नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल क्लियर कन्सेप्ट नेपालमा। आज के गर्छौँ भन्दाखेरि आज चाहिँ हामी ट्रेडिसनल मेथड जुन चाहिँ छ, ट्रेडिसनल मेथडको एडजस्टमेन्टहरू गर्छौँ र त्यसमा लाग्ने लजिकहरू गर्छौँ, घोकेर जाने होइन, त्यसमा चाहिँ हुने लजिकहरू चाहिँ हामी पढ्छौँ र यसमा चाहिँ म इम्पोर्टेन्ट इम्पोर्टेन्ट एडजस्टमेन्टहरू मात्र गराउँछु है। त्यो एडजस्टमेन्टहरू कसरी गर्ने त, त्यसको पछाडिको लजिक के हो, त्यो कुराहरू हामी चाहिँ पढ्छौँ यसभित्र, ठिक छ। र आज चाहिँ हामी एडजस्टमेन्ट ट्रेडिसनल मेथडको एडजस्टमेन्ट गर्छौँ। यो एडजस्टमेन्ट फेरि मोडर्न मेथडहरूमा पनि काम लाग्ने कुरा भयो है त। एडजस्टमेन्ट्स भनेर लेख्ने है त, सम इम्पोर्टेन्ट एडजस्टमेन्ट्स भनेर पढ्ने। अब के हो त एडजस्टमेन्ट्स, छिटो छिटो होइन। Adjustments some important closing stock छ। क्लोजिङ स्टक चाहिँ के गरिन्छ भन्दाखेरि क्लोजिङ स्टक चाहिँ ट्रेडिङ एकाउन्टको कुन साइडमा, ट्रेडिङ एकाउन्टको सिआर साइडमा जान्छ र ब्यालेन्स सिटमा चाहिँ एसेट भन्ने साइडमा, एसेटमा कहाँ जान्छ, करेन्ट एसेटभित्र जान्छ, करेन्ट एसेटभित्र जान्छ है। अब कुनै पनि एडजस्टमेन्ट तपाईँ गर्नुहुन्छ भने एउटा फर्मुला याद राख्नु, के हो र यसको असर के पर्छ, यसको असर के पर्छ भनेर जान्नुहोस् हैन। मतलब के हो भनेको या त यो एसेट हुन सक्छ, एक्सपेन्सेस हुन सक्छ, लायबिलिटी, इन्कम वा क्यापिटल हुन सक्छ हैन। त्यो पाँचवटा कुरा मध्ये केही न केही एउटा कुरा हुन्छ र एडजस्टमेन्ट चाहिँ सधैँ दुई ठाउँमा जान्छ है, कमसेकम दुई ठाउँ, तिन ठाउँमा पनि जान्छन्। त भनेपछि के हो त अब क्लोजिङ स्टक भनेको साल वर्षको अन्तमा बचेको सामानहरूलाई क्लोजिङ स्टक भनिन्छ। त वर्षको अन्तमा के अरे वर्षको लास्टमा चाहिँ बचेको सामान चाहिँ हाम्रो लागि के हो त, एसेट्स होइन त। यो फेरि फ्युचरमा प्रयोग गर्न सकिन्छ, फ्युचरबाट के गर्न सकिन्छ, बेनिफिट उठाउन सकिन्छ, फ्युचरमा फाइदा गराउन सकिन्छ, त्यसबाट फ्युचरबाट फाइदा हुने कुरालाई सम्पत्ति भनिन्छ। त यो के हो त, एसेट्स हो। एउटा कुरा त थाहा भयो, एसेट हो, ठिक छ। र यसको असर के पर्छ त, यसको असर के पर्छ भन्दाखेरि एउटा आउँछ हाम्रो पिरियोडिक कन्सेप्ट। पिरियोडिक कन्सेप्टले के भन्छ भनेको वर्षभरिको आम्दानीलाई वर्षैभरि राख्ने होइन, अर्को वर्ष चाहिँ क्यारी फरवर्ड नगर्ने, वर्षभरिको खर्चलाई 12 महिनाको खर्च छ भने 12 महिनाको खर्चसम्म चाहिँ रेकर्ड गरेर चाहिँ हामी राख्ने भनेको छ। क्लोजिङ स्टक भनेको जुन सामान बिक्री भएको छैन भनेपछि यहाँ चाहिँ सालको अन्तमा चाहिँ मानिलिनुहोस् 10,000 सामान चाहिँ मैले चाहिँ बेचेँ, 10,000 सामान बेचेर मलाई फाइदा भयो र क्लोजिङ स्टक चाहिँ मानिलिनुहोस् 2,000 सामान चाहिँ 2,000 रुपियाँको सामान चाहिँ अहिलेसम्म बेचेको छैन, तर यो 2,000 सामान चाहिँ यही वर्षको हो नि त, यही वर्षको हो। त यही वर्षको हो भने सेल सँगसँगै लेख्नुपर्छ क्लोजिङ स्टक हैन। त त्यसको असर के भयो त, सेल सँगसँगै कहाँ लेख्ने, क्लोजिङ स्टक चाहिँ कहाँ लेख्ने त, ट्रेडिङ एकाउन्टको सिआर साइडमा लेख्ने, ठिक छ। त्यस्तै यदि हामी चाहिँ क्लोजिङ स्टकलाई यदि चाहिँ ट्रेडिङ के अरे ट्रायल ब्यालेन्समा दिन्छ भने के गर्ने त हैन। त मैले योभन्दा पहिला पनि बताएको थिएँ, डेबिट अनि क्रेडिट हुन्छ र यदि चाहिँ क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दिएको छ भने आफै लजिक लगाउने, ट्रायल ब्यालेन्समा चाहिँ 50,000 भनेर दिएको छ, कुन साइडमा दिएको हुन्छ, डेबिट साइडमा। भनेपछि डेबिट साइडमा या त यो एसेट हो या त यो एक्सपेन्सेस हो। के सालको अन्तमा, के लास्टको अन्तमा बचेको सामान खर्च हुन सक्छ, खर्च हुन सक्दैन। यो के हो त, एसेट हो। अघि नै पनि भनिसकेँ, एसेट हो भने यो ब्यालेन्स सिटमा जान्छ, ब्यालेन्स सिटमा मात्र जान्छ, किनभने यो एडजस्टमेन्ट होइन। ट्रायल ब्यालेन्समा दिएको कुरा जम्मा एक ठाउँमा मात्र ट्रान्सफर हुन्छ र क्लोजिङ स्टकलाई हामीले कहाँ लेख्ने त, क्लोजिङ स्टकलाई हामीले ट्रेडिङ एकाउन्टको सिआर साइडमा लेख, ट्रेडिङ एकाउन्टको सिआर एक ठाउँमा मात्र जान्छ, ब्यालेन्स सिटको करेन्ट एसेट्समा मात्र गएर लेख्ने है त। त भनेपछि यसरी हामीले क्लोजिङ स्टकको बारेमा बुझ्यौँ। अब क्लोजिङ स्टक पछि अब हाम्रो चाहिँ के आउँछ भन्दाखेरि 2 नम्बरमा चाहिँ outstanding expenses, outstanding expenses, outstanding expenses के हो त? आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको, आउटस्ट्यान्डिङ भनेको यो वर्षको खर्च जुन अहिलेसम्म पेमेन्ट भएको छैन, जुन तिर्न बाँकी छ हैन। वर्षको खर्च भनेपछि 12 महिना भित्रैका खर्चहरू हुन्, तर अहिलेसम्म दिएको छैन। मतलब मानिलिनुहोस् हामीले चाहिँ 10 महिनाको पेमेन्ट गर्यौँ भने 2 महिनाको अझै बाँकी भयो, 11 महिनाको पेमेन्ट गर्यौँ भने 1 महिनाको अझै बाँकी भयो भन्ने कुराहरू हुन्छ। यो वर्षको खर्च जुन तिर्न बाँकी छ भनेपछि पहिला हाम्रो दिमाग लगाउनु पर्यो यो के हो।
के हो? या त एसेट हो, या एक्सपेन्स हो, या लायबिलिटी हो, या इन्कम हो, या क्यापिटल हो। भनेपछि के हो भन्दा भन्नुको अर्थ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको तिर्न बाँकी पैसा। तिर्न बाँकी पैसा भनेपछि के भयो त? लायबिलिटी भयो। भनेपछि ब्यालेन्स सिटको कहाँ जाने भयो? लायबिलिटी साइडमा जाने भयो। अब अर्को कुरा, किनभने वर्षभरिको हिसाब किताब गर्नुपर्छ, प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ वर्षभरिको 12 महिनाको गर्नुपर्छ भने मानिलिनुहोस् 10 महिनाको भाडा तिर्यो, 2 महिनाको बाँकी छ भने 2 महिनाको प्लस गर्ने कि मतलब माइनस गर्ने? किनभने 2 महिनाको बाँकी छ, 10 महिनाको खर्चमा 2 महिनाको प्लस गरे पो 12 महिनाको निस्किन्छ त। बाँकी यो वर्षको बाँकी कुरालाई तिरिसकेको पैसासँग जोडेपछि पुरै वर्षको चाहिँ आउँछ। त्यही भएर चाहिँ खर्चमा के गर्ने, यसलाई जोड्ने, घटाउने होइन है, त घोक्ने होइन के। यस्ता लजिकहरू, यो सबै चाहिँ लजिक छ सबै कुराको होइन। आँखा चिम्लेर सबैले यो यस्तो गर्ने यस्तो गर्ने भनेर नियम लगाएका होइनन्, सब कुरोको कारण छ। भनेपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के रहेछ? एउटा दुई ठाउँमा जाने भयो। भनेपछि ब्यालेन्स सिटमा चाहिँ, ब्यालेन्स सिट होइन, ब्यालेन्स सिटमा चाहिँ कुन साइडमा? लायबिलिटी साइडमा। लायबिलिटी साइडमा पनि कुन लायबिलिटी हो त? यो करेन्ट लायबिलिटी हो। करेन्ट लायबिलिटी भनेको यही वर्ष तिर्नुपर्छ, मतलब यसलाई चाहिँ एक वर्षभित्र पेमेन्ट गर्नुपर्छ भन्न खोजेको करेन्ट लायबिलिटी। करेन्ट एसेट भनेको जसको बेनिफिट एक वर्षभित्र पाइन्छ त्यसलाई करेन्ट एसेट्स हो, र एक करेन्ट लायबिलिटी भनेको जसलाई चाहिँ एक वर्षभित्र पेमेन्ट गर्नुपर्छ। यो त करेन्ट लायबिलिटी भयो। यसको असर के हुन्छ? सम्बन्धित खर्चमा के गर्ने? प्लस कि माइनस? प्लस गर्ने। प्लस याद भयो नि, यही वर्षको खर्च हो, त्यसमा चाहिँ अझै जोडेपछि बल्ल टोटल यो वर्षको खर्च आउँछ। त्यसकारण ट्रेडिङ एकाउन्टको खर्च छ भने ट्रेडिङ एकाउन्टको खर्चसँग जोड्ने, अनि प्रफिट एन्ड लस एकाउन्टको खर्च आउटस्ट्यान्डिङ छ भने त्योसँग जोड्ने। जस्तो वेजेसमा वेजेस आउटस्ट्यान्डिङ जोड्ने ट्रेडिङ एकाउन्टमा, त्यस्तै स्यालेरीमा स्यालेरी आउटस्ट्यान्डिङ जोड्ने पिएल एकाउन्टमा। तर रिलेटेड खर्चमा चाहिँ प्लस गरिन्छ। कुन साइडमा हुन्छ खर्चहरू त? डेबिट साइडमा हुन्छन्। त डेबिट साइडमा पिएल एकाउन्टको डेबिट साइडमा के लेख्ने? रिलेटेड एक्सपेन्सेससँग के गर्ने? प्लस आउटस्ट्यान्डिङ एक्सपेन्सेस गरेर लेख्ने हैन। प्लस किन गर्ने भन्ने कुरा त बुझ्नुभयो नि त हैन। हो, पुरै वर्षभरिको खर्च निकाल्नको लागि 10 वर्षको 10 महिनाको खर्च छ भने 2 महिनाको अझै बाँकी छ, त्यसलाई जोडेपछि बल्ल 12 महिनाको आउँछ। त्यही भएर हामी चाहिँ जोड्छौँ। यो कुरा बुझियो है त। अब यही कुरा यदि ट्रायल ब्यालेन्समा दिएको भए के गर्नुहुन्थ्यो त? त्यही लजिक हो। ट्रायल ब्यालेन्समा यतातिर के हुन्छ? लायबिलिटी, इन्कम, क्यापिटल हुन्छ, र यतातिर के हुन्छ? एसेट र एक्सपेन्सेस। अब ट्रायल ब्यालेन्समा चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर दियो, डेबिट साइडमा दिन्छ कि अब यहाँ क्रेडिट साइडमा दिन्छ त? क्रेडिट साइडमा दिन्छ। यहाँ लेख्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस चाहिँ 25,000 भनेर लेख्यो। 25,000 भनेको के? तिर्न बाँकी पैसा कति छ? 25,000 तिर्न बाँकी छ। त भनेपछि क्रेडिट साइडमा के हुन्छ? या त लायबिलिटी हो या के हो? इन्कम हो, नभए यो के हो? क्यापिटल हो। अब दिमागले यो क्यापिटल त होइन, इन्कम पनि होइन, के बाँकी रह्यो? लायबिलिटी हो। लायबिलिटी हो भने ब्यालेन्स सिटमा कहाँ जान्छ? लायबिलिटी साइडमा जाने भयो। त एकचोटि ब्यालेन्स सिटको लायबिलिटी साइडमा लेखिदिनु, सकियो। किनभने ट्रायल ब्यालेन्समा दिएको कुरा जम्मा एक ठाउँबाट मात्र ट्रान्सफर गर्ने गरिन्छ। यहाँसम्म बुझ्नुभयो कन्सेप्ट? ठिक छ। अर्को कन्सेप्ट बुझौँ है त। 3 नम्बरलाई के भनिन्छ? मानिलिनुहोस् प्रिपेड एक्सपेन्सेस भनेर दियो क्वेसनमा। अब के गर्ने प्रिपेड एक्सपेन्सेस है? प्रिपेड एक्सपेन्सेस भनेको के? मैले के भने पहिला चेक गर्नु के हो हैन, र असर के पर्छ, असर के पर्छ हैन। घरिघरि लेख्दा वाक्क हुनु होला, तर यो चाहिँ यही हो लजिक सबैमा हैन, कज एन्ड इफेक्ट रिलेसनसिप राख्ने हो। के हो त भन्दाखेरि प्रिपेड एक्सपेन्सेस भनेको एडभान्समा तिरेको खर्च, जुन यो सालको होइन, आउनेवाला वर्षको खर्च हो हैन। भनेको जहिले पनि एडजस्टमेन्ट हामीले सालको लास्टमा गर्छौँ, यहाँ पुगेर हैन। अफिसमा बस्ने बेला पनि सालको 31 असारमा गएर बस्छौँ, कति कति प्रिपेड रहेछ त, आउनेवाला वर्षको कति रहेछ, यो वर्षको तिर्न बाँकी कति रहेछ, त्यो हामी एडजस्ट गर्छौँ है। त्यो पनि जर्नल एन्ट्रीबाट एडजस्ट गर्छौँ, बाँकी सबै कुरा अटोमेटिक चाहिँ गइहाल्छ जाँदा जानुपर्ने त्यहाँ है। अब यो सालको लास्टमा हामी बस्यौँ भने प्रिपेड भनेको एडभान्स, त्यो यो सालको हो कि आउनेवाला वर्षको? आउनेवाला वर्षको हैन। मानिलिनुहोस् 2080 छ अनि 2081 छ भने 2000 खर्च कुन सालको थियो? 2081 को खर्च थियो, तर पेमेन्ट कहिले भयो? 2080मा। भनेपछि 2080 को खाता बनाउँदा यो खर्च त यसको लागि के भयो? एडभान्स भएन।
त्यही भएर एडभान्समा आउनेवाला वर्षको खर्च यही सालमा तिरेपछि त्यसलाई के भनिन्छ? Prepaid expenses. अब मलाई बताउनुहोस्, यो के एसेट हो, के एक्सपेन्स हो, के लायबिलिटी हो, या इन्कम हो, या क्यापिटल हो? दिमाग लगाउनु। किनभने प्रिपेड एक्सपेन्सेस भनेको के हो? एडभान्समा तिरेको तिरिसकेको खर्च, तर अझै सेवा प्राप्त गर्न बाँकी छ। सेवा प्राप्त गर्न बाँकी छ भने के हो त? एसेट्स हो, हैन? पैसा प्राप्त गर्न बाँकी वा सेवा प्राप्त गर्न बाँकी छ भने त्यसलाई के भनिन्छ? एसेट्स भनिन्छ। इक्जाम्पलको लागि तपाईले यदि चाहिँ सिम कार्ड लिनुभयो, सिम कार्ड लिएर चाहिँ पहिले रिचार्ज गर्नुभयो, रिचार्ज त एडभान्समा तिर्यो, तर त्यसको चाहिँ सेवा अझै प्राप्त गर्न बाँकी छ भने त्यो रिचार्ज गरेको एमाउन्ट चाहिँ के हुन्छ? प्रिपेड एक्सपेन्सेस हुन्छ र त्यो के बनिहाल्छ? एसेट बनिहाल्छ। त्यही भएर त्यो सिम कार्डको नाम पनि के छ? प्रिपेड सिम र पोस्टपेड सिममा त्यो फरक छ। प्रिपेड भनेको पहिले तिर्ने, सेवा पछि लिने। पहिले तिरेपछि सेवा प्राप्त गर्न बाँकी हुन्छ, त्यसकारण त्यो के हुन्छ? एसेट हुन्छ है। त एसेट हुने भयो भनेपछि एसेट हो। असर के पर्छ? के प्रिपेड एक्सपेन्सेस यो वर्षको खर्च हो? होइन। कहिलेको? 2081 को। भनेपछि टोटल खर्चबाट 2081 वाला खर्चलाई माइनस गरेर हटाएपछि बल्ल 2080 को आउँछ। त्यसकारण प्रिपेड एक्सपेन्सेसलाई के गर्ने? खर्चबाट के गर्ने? माइनस गरिदिनु पर्छ। भनेपछि अब के गर्ने भन्दाखेरि प्रिपेड एक्सपेन्सेस चाहिँ एउटा त के रहेछ, यो एसेट रहेछ भनेपछि ब्यालेन्स सिटको कुन साइडमा जान्छ? ब्यालेन्स सिटको कुन साइडमा जान्छ? एसेट साइडमा जान्छ। एसेट पनि लोन्स एन्ड एडभान्सेसमा गएर लेख्ने। लोन्स एन्ड एडभान्सेस भन्ने एउटा हेडिङ हुन्छ ट्रेडिसनल मेथडमा, त्यो ट्रेडिसनल मेथडमा चाहिँ लोन्स एन्ड एडभान्सेसमा लेख्ने। बुझ्नुभयो कुरा? अब या त ट्रेडिङ एकाउन्ट हुन सक्छ हैन, या पिएल एकाउन्टका खर्चहरू हुन सक्छन्, अर प्रफिट एन्ड लस एकाउन्टका के हुन सक्छन्? खर्च हुन सक्छन्। भनेपछि कुन साइडमा? डेबिट साइडमा। र रिलेटेड खर्चबाट माइनस कि प्लस? माइनस। प्रिपेड भनेको एडभान्सको खर्च हो, एडभान्स भनेको यो वर्षको होइन, आउनेवाला वर्षको, आउने वर्षवाला वर्षको मलाई चाहिँ चाहिएन, आउनेवाला वर्षको चाहिँ हटाइदिनु पर्यो। कसरी हटाउने? माइनस गरेर हटाउने है। त्यसकारण चाहिँ रिलेटेड एक्सपेन्सेसबाट के गर्ने? रिलेटेड एक्सपेन्सेसबाट माइनस गर्ने प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस के गर्ने? माइनस गर्ने है त। अब 4 नम्बर प्रिपेड एक्सपेन्सेस पछि अर्को चाहिँ प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड नै गरौँ त, यहाँ धेरै कन्फ्युजन हुन्छ स्टुडेन्टलाई। प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड, अब के हो त एक्सपायर्ड भनेको? एक्सपायर्ड भनेको कस्तो हुन्छ भन्दाखेरि फेरि त्यही उदाहरण लियो, 2080 अनि यहाँ 2081 छ भनेपछि यहाँ थियो प्रिपेड, यसको खर्च यहाँ तिर्यो भनेपछि यो के हो? प्रिपेड एक्सपेन्सेस हो। तर प्रिपेड एक्सपेन्सेस चाहिँ यदि म 2081 सालको खाता बनाउँछु भने यो प्रिपेड, यो एडभान्सको खर्च के 2081 मा फेरि एडभान्स रहन्छ? रहँदैन। यो प्रिपेड एक्सपेन्स एक्चुअलको खर्च कहाँको हो? 2081 को। त यो एक्सपायर भएपछि 2081 को लागि के बनिहाल्छ? खर्च बनिहाल्छ। खर्च बनिहाल्छ मतलब खर्च हुन्छ हैन, खर्च हुन्छ। किन? यो ओरिजिनल्ली प्रिपेड एक्सपेन्सेस खर्च त 2081 को हो नि, त प्रिपेड एक्सपेन्स एक्सपायर भयो, यसको समय अवधि सकियो भनेपछि हामी 2081 मा पुग्यौँ। त 81 मा पुग्यो भने अब एडभान्स रह्यो त? रहेन। त्यही एडभान्स अब के हुन्छ? खर्च हुन्छ। त्यसकारण प्रिपेड एक्सपेन्सेस एक्सपायर चाहिँ के हो त? खर्च हो। खर्च चाहिँ पिएल एकाउन्टको कुन साइडमा लेखिन्छ? डिआर साइडमा लेखिन्छ। भनेपछि खर्च हो भने के हो? खर्च हो। असर के अब प्रिपेड एक्सपेन्सेस रह्यो त? एक्सपायर भएपछि रहेन। भनेपछि के अब चाहिँ केही बेनिफिट लिन बाँकी छ? छैन। सेवा प्राप्त गर्न बाँकी छैन, 2081 मा सकियो। भनेपछि प्रिपेड एक्सपेन्सेस एसेट के भयो? कम भयो। अब कुनै पनि सेवा प्राप्त गर्न बाँकी छैन। त्यही भएर प्रिपेड एक्सपेन्सेसबाट प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड के हुन्छ त? माइनस गरिन्छ। भनेपछि प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड चाहिँ दुईटा कुरा भयो। प्रफिट एन्ड लस एकाउन्टको कुन साइडमा लेख्ने? डेबिट साइडमा लेख्ने। डेबिट साइडमा के लेख्ने? प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेर लेख्ने। त्यस्तै गरी ब्यालेन्स सिटमा कहाँ लेख्ने त? ब्यालेन्स सिटमा एसेट हो कि लायबिलिटी हो? यो के हो त? नयाँ एसेट साइड हो। एसेट साइडमा के गर्ने? माइनस गर्ने कि प्लस? माइनस गर्ने। किन माइनस? किनभने अब प्रिपेड एक्सपेन्सेस रहेन, त्यही भएर है। त म 2081 को खाता बनाउँदा प्रिपेड एक्सपेन्सेसबाट के गर्छु? माइनस गर्छु। प्रिपेड एक्सपेन्सेस लोन्स एन्ड एडभान्समा जान्छ हो। लोन्स एन्ड एडभान्समा हामीले के लेख्छौँ? प्रिपेड एक्सपेन्सेस भनेर लेख्छौँ, प्रिपेड एक्सपेन्सेस भनेर लेख्छौँ। त्यसबाट चाहिँ माइनस गर्ने, प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेर माइनस गर्ने, प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेर माइनस गर्ने हैन, प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेर माइनस गर्ने यसरी है त। अब फेरि अर्को हेरौँ, अब चाहिँ के छ, अब चाहिँ अर्को एडभान्स इन्कम भनेर हेरौँ है त। यो अब ट्रायल ब्यालेन्समा दियो भने के गर्ने, त्यही लजिक लगाउने हो, सबैमा केही छैन, दिमाग लगाउँदाखेरि भइहाल्छ। जस्तै है यहाँ डेबिट अनि यहाँ क्रेडिट दियो है त, अनि के दियो भन्दाखेरि यसरी दियो, प्रिपेड एक्सपेन्सेस भनेर दियो, प्रिपेड एक्सपेन्सेस भनेर दियो, 20-25 हजार रुपियाँ दियो, कुन साइडमा, डेबिट साइडमा। भनेपछि प्रिपेड एक्सपेन्सेस भनेको के, प्रिपेड एक्सपेन्सेस भनेको त सम्पत्ति हो हैन। भनेपछि डेबिटमा त या त सम्पत्ति हुन्छ या खर्च हुन्छ हैन। प्रिपेड एक्सपेन्सेस खर्च होइन, याद राख्नुहोस्। एक्सपेन्सेस भन्दैमा आँखा चिम्ल्याएर खर्च हो यो त के पिएल एकाउन्टको डेबिटमा नलेख्नु होला। ट्रायल ब्यालेन्समा यो दिएको छ भने यो खर्च होइन, के हो, सम्पत्ति हो, एसेट हो। भनेपछि ब्यालेन्स सिटमा चाहिँ एसेट साइडमा चाहिँ के लेख्ने, लोन्स एन्ड एडभान्सेस भन्ने हेडिङमा प्रिपेड एक्सपेन्सेस भनेर लेख्ने, एक ठाउँमा मात्र जान्छ किनभने ट्रायल ब्यालेन्समा दिएको छ है। यसरी गर्ने त सबै ठाउँमा त्यही लजिक लगाउने हो है। मैले पढाउनु चाहिँ बढी दिमाग लगाउनु पर्छ, त्यही हो कुरो, किनभने कन्सेप्टमा चाहिँ बुद्धि लाग्छ, घोकेसी एकदम सजिलो हुन्छ हैन, तर बिर्सिहालिन्छ, यो चाहिँ कहिले बिर्सिँदैन। ल अब प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड र 5 नम्बरमा हामी चाहिँ एडभान्स इन्कम लेखौँ। एडभान्स इन्कम फेरि त्यही लजिक, एडभान्स इन्कम के यो वर्षको हो त? एडभान्स इन्कम त आउनेवाला वर्षको पहिल्यै प्राप्त भयो एडभान्स इन्कम। त कसैले तपाईँलाई पहिल्यै आम्दानी दिन्छ, पहिल्यै चाहिँ ल यति राख्नुहोस् है 20,000 रुपियाँ एडभान्समा लिनुहोस् भनेर कसैले दिन्छ भने तपाईँले फेरि त्यो मान्छेको लागि सेवा दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्छ। त्यसकारण एसेट भयो कि लायबिलिटी भयो त? यो त लायबिलिटी भयो। एडभान्समा आम्दानी आयो, सेवा दिन बाँकी छ भनेपछि लायबिलिटी हो हैन। एसेट लायबिलिटीमा केही कन्फ्युजन छ भने मेरो पुरानो भिडियो पनि छ, त्यो पुरानो भिडियो पनि हेर्दा हुन्छ, जसमा मैले एसेट र लायबिलिटिजको चाहिँ डेफिनेसन बताएको छु। एसेट भनेको भविष्यमा प्राप्त गर्न बाँकी पैसा वा प्राप्त गर्न बाँकी सेवा भने जस्तै लायबिलिटी भनेको भविष्यमा तिर्न बाँकी पैसा वा तिर्न बाँकी सेवा, दिन बाँकी सेवालाई लायबिलिटिज भनिन्छ। त एडभान्स इन्कम के रहेछ? लायबिलिटिज रहेछ हैन। ब्यालेन्स सिटमा कुन साइडमा लेख्ने? ब्यालेन्स सिटमा चाहिँ लायबिलिटी, अभियसली यो के हो त? लायबिलिटी हो, लायबिलिटी हो। र लायबिलिटी पनि कुन लायबिलिटी हो? यो करेन्ट लायबिलिटी हो, किनभने एक वर्षभित्र सेवा जुन दिन बाँकी छ त्यो प्रदान गरिसक्नुपर्छ नियमअनुसार है। एक वर्षभित्र प्रदान गरिसक्नुपर्छ, सेवा दिइसक्नुपर्छ। एक वर्षभित्र प्राप्त गर्न बाँकी करेन्ट एसेट्स, एक वर्षभित्र सेवा दिन बाँकी करेन्ट लायबिलिटी, ठिक छ। त्यसपछि अब profit and loss account, profit and loss account, profit and loss एकाउन्टमा कुन साइडमा आम्दानी हो? क्रेडिट साइडमा। इन्कमबाट माइनस गर्ने कि प्लस गर्ने? किनभने यो वर्षको हुँदै होइन हैन। मतलब 12 महिनाको हिसाब किताब गर्नु थियो, 14 महिनाको आम्दानी भयो। त्यो 14 महिनाको आम्दानीबाट 2 महिनाको जुन एडभान्समा प्राप्त भएको छ त्यसलाई चाहिँ माइनस गरेपछि बल्ल 12 महिनाको निस्किन्छ। त्यसकारण इन्कमबाट माइनस के गर्ने? एडभान्स इन्कम गरेर के गर्ने त? माइनस गरेर चाहिँ गर्ने है त। अब 6 नम्बर एडभान्स इन्कम अर्न्ड, अघि जस्तै लजिक हो यो, एडभान्स इन्कम अर्न्ड है। र ट्रायल ब्यालेन्सको कुरा एक ठाउँमा जान्छ, पहिला लजिक लगाउनु, डेबिटमा छ कि क्रेडिटमा, डेबिटमा छ भने या त एसेट हो या त एक्सपेन्स हो, के हो भनेर दिमाग लगाएपछि आफै सकिन्छ। एडभान्स इन्कम अर्न्ड भनेको के त? सेम त्यही 2080 साल 2081 साल। त एडभान्स इन्कम भनेको आम्दानी, आम्दानी कुन सालको हो त? 2081 को। तर प्राप्त कहिले भयो? प्राप्त कहिले भयो? 2080 मा। त 2080 को लागि नै एडभान्स हो, एडभान्स इन्कम 2080 को। तर यही एडभान्स इन्कम 2081 को लागि एडभान्स इन्कम होइन, यो के बनिहाल्छ? आम्दानी बन्छ। त एडभान्स इन्कम अर्न्ड भनेको के हो? 2081 को लागि के हो त? आम्दानी भयो। अब के 2081 मा फेरि एडभान्स इन्कम बाँकी रह्यो त? बाँकी रहेको त छैन। एडभान्स इन्कम चाहिँ एडभान्स इन्कम अर्न चाहिँ घटाइदिने एडभान्स इन्कमबाट है। त्यो सिम्पल त छ। भनेपछि के रहेछ यो? इन्कम हो। भनेपछि यहाँ अर्न पनि लेखेको छ, अर्न्ड इन्कम हो भने प्रफिट एन्ड लस एकाउन्टको भनेपछि ब्यालेन्स सिटमा पनि जान्छ, ब्यालेन्स सिटमा के अब चाहिँ मेरो एडभान्स इन्कम रह्यो त? एडभान्स इन्कम भनेको त लायबिलिटी हो। यहाँ के लेख्छौँ? एडभान्स इन्कमको रकम लेख्छौँ है। एडभान्स इन्कमको रकम लेख्छौँ भने यहाँ हामी के लेख्छौँ? करेन्ट लायबिलिटीभित्र हामी के लेख्छौँ? एडभान्स इन्कम चाहिँ, एडभान्स इन्कम अर्न चाहिँ एडभान्स इन्कमबाट माइनस गर्छौँ। एडभान्स इन्कमबाट के गर्ने? Minus advance income earn, advance income earn चाहिँ के गर्ने? माइनस गर्ने है त। यो यसरी गर्ने ब्यालेन्स सिटमा, ठिक छ। अब कुनै कुनै चाहिँ स्टुडेन्टले मलाई सोध्छ यो कहिले कहाँ ब्यालेन्स सिटमा घटाएको छ, कहिले यहाँ घटाएको छ, कहाँ घटाउनु त नि त्यो? यदि सम्पत्ति कम भइरहेछ या दायित्व कम भइरहेछ, बढिरहेछ, घटिरहेछ भने ब्यालेन्स सिटमा लेख्ने, खर्च बढिरहेछ, कम र कम भइरहेछ भने प्रफिट एन्ड लस एकाउन्टमा लेख्ने हैन। जस्तै एडभान्स इन्कम भनेको लायबिलिटी हो, एडभान्स इन्कम अर्नले त कम गरिदियो, एडभान्स इन्कम छैन त एडभान्स इन्कम लायबिलिटीबाट के गर्नुपर्छ? माइनस गर्नुपर्छ। अब एडभान्स दुवै ठाउँमा कहिले पनि माइनस हुँदैन, एक ठाउँमा माइनस हुन्छ, एक ठाउँमा जे छ त्यही लेखिन्छ। जस्तै यहाँ माइनस भयो, यहाँ जे छ त्यही लेखिन्छ, यहाँ माइनस भयो, यहाँ जे छ त्यही लेखिन्छ। मतलब प्रफिट एन्ड लस एकाउन्टको कुन साइडमा लेख्ने? एडभान्स इन्कम अर्न, यो त आम्दानी हो भनेपछि क्रेडिट साइडमा लेख्ने एडभान्स इन्कम अर्न्ड भनेर हैन। अब एडभान्स इन्कमलाई अनअर्न्ड इन्कम पनि भनिन्छ, कहिले कहिले यसलाई के पनि भनिन्छ? अनअर्न्ड पनि भनिन्छ, ठिक छ। आउटस्ट्यान्डिङलाई चाहिँ आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई पेबल अथवा आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई ड्यू हैन, स्टिल पेबल, यस्ता खाले शब्दहरू सोधिन सक्छ, ठिक छ। त एडभान्स इन्कम अर्न पनि भइहाल्यो। अब चाहिँ नेक्स्ट 7 नम्बरमा नेक्स्ट के छ? डेप्रिसिएसन। डेप्रिसिएसन भनेको के? डेप्रिसिएसन भनेको मूल्य ह्रास। डेप्रिसिएसन भनेको चाहिँ डेप्रिसिएसनले भ्यालुको, एसेटको भ्यालु घटाउँछ। त एसेटको भ्यालु घटाएपछि के हो त? यो खर्च हो कि आम्दानी हो? खर्च हो भने चाहिँ खर्च कहाँ जान्छ? प्रफिट एन्ड लस एकाउन्टको डिआर साइडमा, डेबिट साइडमा जान्छ, डेबिट साइडमा। र सम्पत्तिको भ्यालु बढ्छ कि घट्छ? अभियसली सम्पत्तिको भ्यालु घट्ने भयो। सम्पत्ति भनेको कहाँ जान्छ त? ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा एसेटबाट माइनस गर्ने कि प्लस गर्ने? एसेटबाट के गर्ने? एसेटबाट माइनस गर्ने, डेप्रिसिएसन माइनस गर्ने है त। यो यस्तो है। अब यो पनि सिम्पलै छ। अब अगाडि बढौँ है त। अब यो तपाईलाई चाहिँ इक्जाममा रिभिजन गर्ने बेलामा काम लाग्छ, यो एकचोटि सर हेरेर जानु होला है त। अब कति नम्बर भन्दाखेरि 7 नम्बर पछि 8 नम्बर प्रपोज्ड डिभिडेन्ड। ल, प्रपोज्ड डिभिडेन्ड है। प्रपोज डिभिडेन्ड भनेको सधैँ पेड अप क्यापिटलमा निकालिन्छ। पेड अप क्यापिटल कसरी निकाल्ने? क्यापिटल मात्र दिएको छ भने त सिम्पलै भयो, 1 लाख मानिलिनुहोस्। कल्स इन एरियर पनि दिएको छ त माइनस गर्ने, कल्स इन एरियर माइनस गर्ने है त। कल्स इन एरियर मानिलिनुहोस् 10,000 दिएको छ र कति बच्यो? 90,000। पेड अप क्यापिटल कति भयो? 90,000। जहिले पनि प्रपोज डिभिडेन्ड चाहिँ पेड अप क्यापिटलमा निकालिन्छ। Propose dividend at the rate 10% भन्यो होला, 10% क्यापिटल मात्र दिएको भए 1 लाखको 10%, कल्स इन एरियर पनि दिएको छ भने कल्स इन एरियर घटाएर जति आउँछ त्यसको 10% है, बुझ्नुभयो? त 90,000को 10% कति हुने भयो? 9,000 हुने भयो। प्रपोज डिभिडेन्ड भनेको नेट प्रफिट क्यालकुलेट गरिसकेपछि हुन्छ कि नेट प्रफिट क्यालकुलेट गर्नुभन्दा पहिला हुन्छ? पहिला प्रफिट कमाइन्छ त्यसपछि डिभिडेन्ड दिने हो नि त। त्यस कारणले डिभिडेन्ड भनेको चाहिँ प्रफिट कमाइसकेपछिका कुरा हो। पछिको कुरा भनेको नेट प्रफिट कसरी निस्किन्छ? इन्कम स्टेटमेन्टबाट अथवा प्रफिट एन्ड लस एकाउन्टबाट। प्रफिट एन्ड लस एकाउन्ट निस्किसकेपछि profit and loss appropriation account बनाइन्छ। के गर्नको लागि? पैसा बाँड्नको लागि। त प्रपोज डिभिडेन्ड भनेको जति आम्दानी कम्पनीलाई भएको छ त्यो बाँड्नको लागि हो। त्यसकारण यो पिएल एकाउन्टमा जाँदैन, यो पिएल एप्रोप्रिएसनमा जान्छ, because it is appropriation of profit. प्रफिटको बाँडफाँड भएका कारणले गर्दाखेरि प्रफिट एन्ड लस कुनमा जान्छ? एप्रोप्रिएसन एकाउन्टमा जान्छ। प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा कुन साइडमा बाँडफाँड गर्नु छ? डेबिट साइडमा जान्छ, ठिक छ। र प्रपोज डिभिडेन्ड भनेको के हो त? प्रपोज डिभिडेन्ड भनेको हामीले एजिएम बस्छौँ, एनुअल जेनरल मिटिङ, र त्यसमा हामी घोषणा गर्छौँ कि अब सेयर होल्डरलाई डिभिडेन्ड दिइन्छ, हाम्रो प्रफिटको हिस्सा अब तपाईँहरूलाई वितरण गर्नेवाला छौँ, गरेका होइनौँ, गर्नेवाला छौँ, त पैसा कम्पनीले दिन बाँकी छ। त्यही भएर यो के हो त? ब्यालेन्स सिटको पैसा दिन बाँकी लायबिलिटी भयो। ब्यालेन्स सिटको कहाँ जाने भयो?
ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ, लायबिलिटी साइडमा जान्छ र हेडिङको नाम हो provisions, current liability and provisions भन्ने हेडिङमा चाहिँ राख्ने, करेन्ट लायबिलिटी एन्ड प्रोभिजन्स भन्ने हेडिङमा राख्ने। यो एक्चुअली प्रोभिजन हो है, जगेडा गरेर राखेको हो, जगेडा त नभनौँ तर पैसा दिन बाँकी छ, त्यो चाहिँ प्रोभिजन हो होइन, यो प्रोभिजन हो। प्रपोज डिभिडेन्ड भनेको के हो त? प्रोभिजन हो, करेन्ट लायबिलिटी एन्ड प्रोभिजन भन्ने हेडिङमा राख्ने। बुझ्नुभयो त 8 नम्बर। अब चाहिँ ट्रान्सफर टु जेनरल रिजर्भ गरौँ है त। 8 नम्बर पछि 9 number transfer to general reserve, 9 number transfer to general reserve. Transfer to general reserve भनेको अलिकति प्रफिटको पैसा बचाएर राखे, प्रफिटको पैसा बचाएर राखे, जब प्रफिट थाहा हुन्छ तब प्रफिटको पैसा बच्छ नि त। त्यसकारण यो कसको पार्ट हो त? प्रफिट एन्ड लस एप्रोप्रिएसनको पार्ट हो, किनभने नेट प्रफिट क्यालकुलेट गरिसकेपछि बल्ल पैसा बचाइन्छ, त्यसकारण यो कसको पार्ट भयो? प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको पार्ट भयो। अर्को ब्यालेन्स सिटमा जेनरल रिजर्भ चाहिँ रिजर्भ्स एन्ड सरप्लस कुन साइडमा? लायबिलिटी साइडमा जान्छ। भनेपछि ब्यालेन्स सिटको कुन साइडमा जाने भयो? लायबिलिटी साइडमा जाने भयो है त। कसरी गर्ने? ब्यालेन्स सिटमा चाहिँ ट्रायल ब्यालेन्स, अब यहाँ चाहिँ के गर्ने भन्दाखेरि एउटा चाहिँ प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जाने भयो। प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा के लेख्ने? ट्रान्सफर टु जेनरल, कुन साइडमा? Debit side. Debit साइडमा बाँडफाँड गरेका कुराहरू लेख्छौँ पिएल एप्रोप्रिएसनमा, र क्रेडिट साइडमा चाहिँ प्राप्त गरेको पैसाहरू लेख्छौँ। पुरानो प्रफिट प्लस यो साल कमाएको, यो वर्ष कमाएको नेट प्रफिट दुईटा जोडिन्छ क्रेडिट साइडमा। अनि डेबिट साइडमा के के बाँड्यो त? प्रपोज डिभिडेन्ड दियौँ, जेनरल रिजर्भ दियौँ, सिङ्किङ फन्डमा ट्रान्सफर गर्यो इत्यादि कुराहरू जुन चाहिँ ट्रान्सफर गरिन्छ प्रफिटबाट, त्यो चाहिँ डिआर साइडमा लेखिन्छ। ट्रान्सफर टु जेनरल रिजर्भ भनेर लेख्ने, जेनरल रिजर्भ भनेर लेख्ने हैन, जेनरल रिजर्भ भनेर लेख्ने। अनि त्यसपछि ब्यालेन्स सिटमा कहाँ जान्छ त? ब्यालेन्स सिटमा कुन साइडमा? लायबिलिटी साइडमा जान्छ, लायबिलिटी साइडमा जान्छ। लायबिलिटी साइडमा कुन साइडमा? लायबिलिटी साइडमा जान्छ। यो रिजर्भ्स एन्ड सरप्लस भन्ने हेडिङमा जान्छ, रिजर्भ्स एन्ड सरप्लस भन्ने हेडिङमा जान्छ है। कुनै कुनै विद्यार्थीले मलाई के सोध्यो भन्दाखेरि, सर यो जेनरल रिजर्भ भनेको त प्रफिटको बचेको पैसा हो भने चाहिँ त्यसलाई फ्युचरमा प्रयोग गर्न सकिन्छ, त्यसकारण त्यो त एसेट हुनुपर्ने हो, लायबिलिटी साइडमा किन गयो सर भनेर सोधिन्छ। लायबिलिटी साइडमा किन गयो भन्दाखेरि लजिक यस्तो छ, एउटा हाम्रो बिजनेस एन्टिटी कन्सेप्ट हुन्छ। बिजनेस एन्टिटी कन्सेप्ट अनुसार बिजनेस अर्कै हो र बिजनेसमा चाहिँ लगानी लगाउने ओनर चाहिँ अर्कै हो भनेर भन्छ। भनेपछि यसले पैसा कमायो, मतलब यसले यहाँ लगानी लगायो, पैसा दियो र कम्पनीले यही पैसालाई प्रयोग गरेर के निकाल्यो? प्रफिट निकाल्यो र प्रफिटको पार्ट अलिकति बचाएर राख्यो, रिजर्भ बनाएर राख्यो, अलिकति पार्ट रिजर्भ बनायो। भनेपछि यो जुन प्रफिट कमायो यो प्रफिट यसको हो कि ओनरको हो? किनभने ओनरको हो, यो पैसा त ओनरलाई फिर्ता गर्नुपर्छ। यो रिजर्भ चाहिँ फ्युचरमा कसलाई फिर्ता गर्नुपर्छ? ओनरलाई फिर्ता गर्नुपर्छ। त्यसकारण यो प्रफिट अथवा रिजर्भ चाहिँ के हो त? लायबिलिटी साइडमा जान्छ, ब्यालेन्स सिटको लायबिलिटी साइडमा। बुझ्नुभयो कुरा? त्यही भएर चाहिँ यो ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ। यस्ता यस्ता क्वेसन चाहिँ इन्टरभ्यूमा पनि सोध्ने गर्छन् है, ध्यान दिएर गर्नु होला। अब ट्रान्सफर टु जेनरल रिजर्भ भइहाल्यो। अब चाहिँ अरू के छ? अरू सबै त्यस्तै त्यस्तै हो। यहाँ चाहिँ के छ? ट्रायल ब्यालेन्स कहिलेकाहीँ दिन सक्छ, ट्रायल ब्यालेन्स है, ट्रायल ब्यालेन्स दियो, यो चाहिँ डेबिट साइड है, डेबिट साइड अनि क्रेडिट साइड दियो। अनि यहाँ चाहिँ रिजर्भ भनेर लेख्यो, जेनरल रिजर्भ भनेर लेख्यो, जेनरल रिजर्भ भनेर लेख्यो। जेनरल रिजर्भ चाहिँ 1 लाख दियो। भनेपछि जेनरल रिजर्भमा क्रेडिट साइडमा छ भने या त यो एसेट हो, ए सरी, या त यो लायबिलिटी हो, या इन्कम हो, या क्यापिटल। यो क्यापिटल त होइन, क्यापिटल ठाउँमा क्यापिटलै लेखेको हुन्छ, इन्कम पनि होइन। भनेपछि यो के हो त? लायबिलिटी हो। ब्यालेन्स सिटको खालि लायबिलिटी साइडमा लेखिदिने। तर यहाँ एडिसनल इन्फर्मेसनमा के लेख्यो? जेनरल रिजर्भ is rupees 10,000 भनेर एडिसनल क्वेसनमा लेखिदियो। Transfer to general reserve, transfer to general reserve is 10,000 भनेर लेख्यो। अब के गर्ने? अब के गर्ने भन्दाखेरि हाम्रो प्रफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा यहाँ हामी के लेख्छौँ? To transfer to ट्रान्सफर टु जेनरल रिजर्भ भनेर लेख्छौँ। कति रुपियाँ? 10,000। र ब्यालेन्स सिटमा के गर्छौँ त? अब ब्यालेन्स सिट बनाउने बेलामा लायबिलिटी साइडमा लायबिलिटिज अमाउन्ट हैन, त लायबिलिटी साइडमा के लेख्छौँ? यता एसेट हो। लायबिलिटी साइडमा के लेख्छौँ भन्दाखेरि रिजर्भ्स एन्ड सरप्लस भन्ने हेडिङ हुन्छ, रिजर्भ्स एन्ड सरप्लस भन्ने हेडिङ हुन्छ। यसमा हामी जेनरल रिजर्भ लेख्छौँ, जेनरल रिजर्भ लेख्छौँ। जेनरल रिजर्भ कति? 1 लाख। त्यसमा फेरि प्लस गर्छौँ हैन, transfer to general reserve, transfer to general reserve plus गर्छौँ कति? 10,000। 1 लाख प्लस 10,000 कति भयो? 1,10,000 भयो। 1,10,000 भनेर यहाँ यसरी लेख्छौँ। बुझ्नुभयो कुरा हैन? खालि यो दिएन भने अब यो त सिम्पल भइहाल्यो, transfer to general reserve PL एप्रोप्रिएसनको डिआरमा, अनि यहाँ पनि ट्रान्सफर टु जेनरल रिजर्भ मात्र लेख्यो भने पुगिहाल्यो। तर जेनरल रिजर्भ यहाँ पनि छ, यहाँ पनि छ भने यो दुइटैलाई जोडेर ब्यालेन्स सिटको लायबिलिटी साइडमा लेख्ने र ट्रान्सफर टु जेनरल रिजर्भ चाहिँ पिएल एप्रोप्रिएसनको डिआर साइडमा लेख्ने। बुझ्नुभयो है? अझ एउटा गरौँ, प्रोभिजन फर ट्याक्स भनेर गरौँ है। प्रोभिजन फर ट्याक्स चाहिँ कसरी क्यालकुलेट गर्ने? प्रोभिजन फर ट्याक्स ट्रेडिसनल मेथडमा है, मोडर्न मेथड त मैले बताएको छु, ट्रेडिसनल मेथडमा चाहिँ हैन कसरी गर्ने? 10 नम्बरमा जस्तै मलाई चाहिँ के निकाल्नु छ? प्रोभिजन फर ट्याक्स निकाल्नु छ। प्रोभिजन फर ट्याक्स नामै छ प्रोभिजन, प्रोभिजन भनेपछि करेन्ट लायबिलिटी यहाँ प्रोभिजनमा जान्छ। प्रोभिजन भनेको तिरेको छैन, अझै तिर्नको लागि जगेडा गरेर राखिएको छ प्रोभिजन फर ट्याक्स। पहिले मैले सोच बनाएँ यति पैसा तिर्नु छ, ठिक छ, अनुमान लगाएँ है, त योलाई प्रोभिजन फर ट्याक्स भनिन्छ। र तपाईँहरू मलाई सोध्नु होला अनुमानित कुरा कसरी चाहिँ हाम्रो पिएल एकाउन्टको डिआरमा जान्छ, खर्च कसरी भयो? कसरी भयो भन्दाखेरि नतिरे तापनि हामी चाहिँ प्रुडेन्स कन्सेप्ट अनुसार के भन्छौँ, भविष्यका खर्चहरू नतिरे तापनि आजको खर्च मानेर रेकर्ड गर्ने र भविष्यका आम्दानीलाई चाहिँ आजको आम्दानी मानेर रेकर्ड नगर्ने। भनेपछि प्रोभिजन फर ट्याक्स चाहिँ भविष्यको हुनेवाला खर्च हो है। तपाईँ स्योर हुनुहुन्छ खर्च त हुन्छ नै हुन्छ, भनेपछि त्यसलाई आजको के मान्ने, खर्च मानेर रेकर्ड गर्ने। तर भविष्यमा आम्दानी हुनेवाला थियो भने त्यो आम्दानीलाई आजको आम्दानी मानेर रेकर्ड नगर्ने। त्यही कारणले गर्दाखेरि प्रोभिजन फर ट्याक्सलाई खर्च मानिन्छ र पिएल एकाउन्टको कुन साइडमा लेखिन्छ? पिएल एकाउन्टको डेबिट साइडमा लेखिन्छ, डेबिट साइडमा लेखिन्छ। र ब्यालेन्स सिटमा मैले पहिले भनिहालेँ करेन्ट लायबिलिटी एन्ड प्रोभिजन्समा जान्छ, करेन्ट लायबिलिटिज एन्ड प्रोभिजन्स भन्ने हेडिङमा जान्छ, ठिक छ। त्यसमा चाहिँ हामी के लेख्छौँ? त्यही लेख्छौँ, प्रोभिजन फर ट्याक्स भनेर लेख्छौँ। यहाँ प्रोभिजन फर ट्याक्स, अनि यहाँ पनि के लेख्छौँ? प्रोभिजन फर ट्याक्स भनेर लेख्छौँ, प्रोभिजन फर ट्याक्स भनेर लेख्छौँ है त। यो यसरी गर्ने। अब एउटा म इक्जाम्पल दिन्छु है त, मतलब यो प्रोभिजन फर ट्याक्स चाहिँ कसरी क्यालकुलेट गरेर लेख्ने त्यो कुराहरू हामी हेर्छौँ है त। यहाँ हेर्नुहोस् है त, जस्तै एउटा पिएल एकाउन्ट छ है, पिएल एकाउन्टको सबै हिसाब किताब गरिसकेपछि सबभन्दा लास्टमा मात्र प्रोभिजन फर ट्याक्स क्यालकुलेट गर्ने हो। जस्तै मैले यहाँ टु रेन्ट लेखेँ, टु रेन्ट 10,000 है, टु रेन्ट चाहिँ 10,000 भनेर लेखेँ, 10,000 भनेर लेखेँ है। त्यस्तै टु स्यालेरी 50,000 भनेर लेखेँ, 50,000। बाई ग्रस प्रफिट 1 लाख छ, बाई ग्रस प्रफिट 1 लाख छ। अब क्वेसनले भनेछ make provision for tax at the rate 20% भनेर। प्रोभिजन फर ट्याक्स कति छ? 20% छ। भनेपछि पहिला क्रेडिटबाट डेबिट घटाउँदै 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 जाने, जति आउँछ त्यसको 20% निकाल्ने। भनेपछि टु के हुन्छ? प्रोभिजन फर ट्याक्स भनेर लेख्ने। प्रोभिजन फर ट्याक्स कति? मेरो उदाहरणमा 1 लाख माइनस 60,000 भनेको 40,000, 40,000को कति पर्सेन्ट? 20% हैन। 40,000को 20% कति भयो? 8,000। 40,000मा 8,000 ट्याक्स तिरियो, 32,000 रुपियाँ चाहिँ मेरो के भयो? नेट प्रफिट भयो। भनेपछि यसैको तल हामी के लेख्छौँ? टु नेट प्रफिट भनेर लेख्छौँ। नेट प्रफिट कति? 40,000को 8% ट्याक्सै प्रोभिजन बनाइदियो, बाँकी के छ? 32,000 चाहिँ मेरो के हुने भयो? नेट प्रफिट आउने भयो। हो, यसरी गर्ने है त। ल, अब आजको लागि यति गरौँ, फेरि भेटौँला फेरि अर्को भिडियोहरूमा। जोड्दै राख्नुहोला, सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन चाहिँ बिस्तारै बिस्तारै चाहिँ म भिडियोहरू हाल्दै जान्छु, अनि त्यसपछि तपाईँको चाहिँ बेल आइकन चाहिँ दबाउनु भयो भने नोटिफिकेसन पनि आइहाल्छ। ल, आजको लागि यति, धन्यवाद।